हेलो नमस्ते, आउनु होला, हेर्नु होला।
हेलो नमस्ते, आउनु होला, हेर्नु होला।
हेलो नमस्ते, आउनु।
2,000 years.
Hello नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा।
hello नमस्ते।
हाम्रो यो च्यानलको नाम रहेको छ हार्ट जू च्यानल। सो हामी विगत एक वर्षदेखि सानोतिनो कस्तो कस्तो भिडियो बनाउँछौँ। हामी तिन दिदीबहिनी मिलेर यस्तै यस्तै भिडियो बनाउँछौँ। आज पनि त्यस्तै केही भिडियो बनाएर आउँदैछौँ हामी, हेर्दै गर्नुहोला।
राधिकाहरू धेरै
आज हामी चाहिँ एउटा गेम लिएर आएको छौँ, दिदीबहिनी चेक टाइपको गेम चाहिँ। ऊ कान्छी र म चाहिँ त्यो गेम खेल्न गइरहेको छौँ। क्वेसन चाहिँ हाम्रो यो साइली बहिनीले सोध्दैछ, अनि उसले चाहिँ हामीलाई क्वेसन सोध्छ, हामी चाहिँ यो पेपरमा आन्सर लेख्छौँ। जस्तै फेभरेट टाइपको उसको पनि मेरो पनि सोध्छ, अनि हामीले यसमा लेखेर उसलाई देखाउँछौँ। अनि त्यसपछि चाहिँ हेरौँ है त। अनि यदि मिलेन भने चाहिँ हामी के गर्ने भने उसको फेभरेट उसले लेख्छ पेपरमा, अनि मैले पनि मेरो फेभरेट लेख्छु होइन।
यदि मिलेन भने यस्तो
उसको चाहिँ मैले भन्नुपर्ने, मेरो चाहिँ उसले भन्नुपर्ने भएर भने चाहिँ हामीले यहाँ बोतल छ होइन, यो बोतलले चाहिँ त्यस्तै हाल्ने है। हेर्नु है त गाई। ल अब स्टार्ट
योभन्दा बढ्छ
स्टार्ट है त। ल
ल है गाइस, अब म चाहिँ क्वेसन गर्छु। एकजनाले अर्कोजनालाई कति बुझ्नु भएको रहेछ भन्ने अझै देखिन्छ
हामी चाहिँ यस्तो पेपरमा देखाउनु चाहिँ मिलेन है त। ल ल स्टार्ट है लिँदा। ल सोध्न थाल। के थियो फर्स्टमा?
ल, स्टार्ट my favourite food भनौँ नि त। ल,
फेभरेट फुड आफ्नो आफ्नो लेख्नु पऱ्यो होइन।
दुईजना।
के हो मेरो फेभरेट?
यत्रो 18 वर्षसम्म सँगै बसेका कतिको बुझ्या रहेछ, थाहा भइहाल्छ।
लेखिसकेँ अब गङ्गाको देखाऊ।
ल हेरौँ त। ल भन्नुहोस् हजुर।
ए उसको मैले आन्सर दिनु पऱ्यो होइन। फेभरेट फुड के टाइपको छ फेभरेट फुडमा?
त्यसो त के फुड त फुड,
फेभरेट फुड हो होइन,
फुड भने त अब
मैले यदि कुटै खान्छु भने
घरै पकाएर खाने फुड हो कि
त्यस्तो हुन्न। फुड भने मिन्स फुड,
फुड?
जे पनि हुन्छ।
अलिकति हिन्ट्स देऊ न।
केही हिन्स भन्ने हुन्न।
फेभरेटलाई त खान पाइयो भने त जे नि असुर सेटिङ थाल।
अनि
के भन्छ यो टाइम पनि होला है। टाइम कति टाइममा भन्नुपर्ने?
टाइम
1 मिनट 5 सेकेन्डमा
5 सेकेन्ड, 5 सेकेन्ड सकिन्न है, 1 मिनट होइन, 30 मिनट सेकेन्डमा,
ल
30 सेकेन्डमा भन्नुपर्ने। उसको उसलाई खाना के मनपर्छ? दाल मनपर्छ। दाल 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 फुडै त हो नि दाल।
तर
दाल मात्र।
दाल र भात
ल
मिल्यो।
मिलो एक पोइन्ट। ल अब गङ्गाले भन्नु पर्ने हुन्छ।
अब मेरो मिल्दैन। ल अब मेरो भन्।
तेरो यसको फेभरेट फुड दाल भात तरकारी नै हो।
मैले देखाएँ त्यो मिल्छ, त्यो कहाँ मिल्दैन,
मैले हेरिसकेँ, मिल्दैन नि। त्यो त इच्छा भन्नु
कस्तो हुन्छ?
अब कस्तो कल्चरको उहाँहरू त्यस्तो पनि हुनसक्छ।
त्यस्तै त्यस्तै टाइपको हो।
थकाली खाने।
ए
ला के हो यस्तो भनेपछि दुइटै त दुइटै त हाल्न मिलेन है।
ल ल, यो राउन्ड चाहिँ दुवैजना इक्वल हुनुभएको छ। अब सेकेन्ड राउन्ड स्टार्ट।
कसरी मिलाइस् मेरो
मलाई थाहा छ, त जस्तो हो म
ल, फेभरेट भेजिटेबल भन्नु न ल।
फेभरेट तरकारी?
राधिका।
उसको फेभरेट तरकारीमा त दाल त हुन्न नि, भेजिटेबल हुनु पर्यो नि है।
भेजिटेबल भनेको छुट्टै हुने भयो नि, दाल भनेको त उता पल्स टाइपको हुन्छ।
त्यही त दाल, त्यही त दाल त मिलेन। फेभरेट भेजिटेबल के भन्नु?
खानामा त जाने।
लिलालाई त सबै थाहा छ नि, तँलाई थाहा छ कि छैन?
भेजिटेबल
भेजिटेबलदेखि सबै थाहा छ है लिला।
ए आफ्नो आफ्नो लेख्ने होइन, म त उसको लेखेको सोचेँ।
मलाई त्यो थाहा छैन
मेरो भए त म हार्ने थिएँ, यिनीहरूले सब थाहा मेरो बारेमा।
यति लामो लेखिस् त्यसले। ल लीला मेरो।
गङ्गाको भन्नु पर्यो मैले।
खै हजुरको हेरौँ।
देखि
मैले भेट्दै।
त्यसको तेरो म भनौँ, उसको फेभरेट भेजिटेबल नि गाइज च्याउ हो, च्याउ
ए ल, एक पोइन्ट।
हो। के हो आएको छ होला अरे भइरहेछ त आफै अटो कस्तो साँच्चीको यो हो।
अनि मसरुम हो।
ल
चिनी आफू आफू चिनी
मलाई हो कि हो कि जस्तो त लागिरहेको थियो
ल मैले होइन न्युरो।
हालिन्छ नि यार। गलत जवाफ। ल एकचोटि भन्दा तपाईँ
ल लीला लियो हान्ने तैँले होइन।
मैले के हो कहाँ आफू आफूले हो नि कहाँ उसले हान्ने के हो अरे।
मैले किन हान्ने हो र? ल
ल
केही छैन।
फेभरेट फ्रुट भन है।
अब के थियो मेरो भनेर सोध्न जान्न चाहन्ने तैँले?
साग
साग अनि काउली पनि देखेको थिएँ।
काउली।
मेरो यो दुइटै फेभरेट भने त थाहा थिएन।
ल
काउली त थाहा थियो, न्युरो नि हो भन्ने नि त।
फेभरेट फ्रुट
फ्रुट्स
लिलाले जुन मनपर्छ,
फेभरेट फ्रुट्समा चाहिँ आफ्नो लेख्नु पर्यो होइन।
जुन सिजन भयो त्यही फेभरेट भनेर लिलाको हो, तर मेरो थाहा छैन। म जे पनि लेखिदिन्छु नि। यस्तो कस्तो साह्रो हानेको
तिमीले पनि रन गाइदियो नि अहिले। तेरो तल त आउँदा।
आँसु निकाल्ने अरू।
अब देखाइ तँले।
ल भन।
मैले भन्नु पऱ्यो होइन त्यसको के मनपर्छ अरे, मन त के पर्छ पर्छ अनार।
हजुर ल गङ्गा देऊ एक सर्ट।
अनि त्यो दुइटैको भनेर हो नि त, अनि बराबर मिलेन भने त अनि
ए पहिला पहिला यसको
ए अँ त नि मिलेन, मैले दुईजनालाई हो नि हान्ने,
ए मिलेन भने नि खाने खाने त।
ल ल ल ल
मिलेन भने ल।
यसको अङ्गुर।
वाउ, अनि एउटै भयो नि।
यही चाहिँ एउटा मात्र हो, त्यो घरि यो यो यो
ल ल ल ल ल देऊ देऊ एक साथ।
अङ्गुर र सुन्तला लेखेँ।
ल देऊ एक साथ।
तेरो के हो त?
आँप।
कहिले त
गङ्गाको आँप टोइलेट नि हो, थाहा छैन र?
जहिले नि हो, सधैँ हो। लिलालाई थाहा हुने, तँलाई थाहा हुन्न।
ल है,
कहिले त फेभरेट भयो तेरो?
ए अनुहार कहिले त भयो।
अब सिनेमातर्फ जाऊँ, सिनेमातर्फतिर जाऊँ।
हेर्नु गाइस, बिच बिचमा पनि यसरी मेकअप गरी गरी भिडियो काटी काटी मेकअप गरेर आउनुपर्छ उहाँलाई।
अहिले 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 आउँछु गाइस। होइन यस्तो बाहिर पानी पऱ्यो अनि कपडा त यति धेरै धोएर सुकाएको थियो, अब उठाउनु जानु परिहाल्यो, भिडियो कट भइहाल्यो है गाइस, माइन्ड नगर्नु ल।
त्यस्तो होइन गाइस, मेकअप गर्नलाई गाला रातो सुन्तला स्याउको जस्तो गाला
ल गाइस, अब म चाहिँ यता
त्यस्तो चाहिँ हुँदैन गाइजहरूलाई थाहा छ।
बनाउनलाई भिडियो काटी काटी गएको यही नै हो।
ल ल ल सोध, सोध्ने मान्छेले त सोधिहाल्नु पऱ्यो नि।
ल लिला, सुरु भयो हाम्रो गेम। फेरि पनि सबैजनालाई स्वागत छ हाम्रो गेममा। हामी फेरि लागि परिरहेका छौँ।
ल हामी सुरु है त, फेरि फेरि ल स्टार्ट।
ल हामी अब चाहिँ
कहाँ ल अर्को क्वेसन कहाँनिर पुगेको थियो?
सिनेमातर्फ जाऊँ है।
ओहो, सिनेमातर्फ।
ल फेभरेट हिरो
हिरो
ए त्यो नेपाली हिरो कि उस हिरो भन्नु पर्यो?
जुन भन्नु पनि पाइयो।
त्यस्तो हुन्न, धेरै हुन्छ नेपाली हिरो।
होइन होइन, अन्त फेरि नेपाली लेख्नु त
ल
ल नेपाली भएपछि नेपालीमै लेखा नि त,
को मनपर्छ मलाई नै थाहा छैन।
क्रस टाइपको लेख्न पनि पाइयो।
क्रस त मलाई थाहा छ।
हिरोमा क्रस हुनु पऱ्यो नि।
ल देखाइ,
ल
ल
दुइटैको सेम त छैन नि दुइटा
छैन छैन, सेम भए पनि के हो त।
भन्नु पऱ्यो। टाइम टाइम टाइम
स्टार्ट भयो।
गङ्गाको अहिलेको छ कि पहिलाको?
लेटेस्ट नै हो।
अहिले के हो? अनमोल केसी
ल
होइन?
मन्जुको नि अहिलेको कि पहिलाको?
पहिलाको।
पहिलाको त्यो राजेश हमाल
त्यति भन्नु, त्यति भन्नु पऱ्यो, त्योभन्दा धेरै त भन्नु मिल्दैन।
कुन जेनेरेसन त भन्नु पऱ्यो अरे?
ल पुरानो नयाँ त भनिसक्यो त, पुरानो त
त्यो नामै थाहा छैन। ल दिलीप राईमा चाहिँ
मिलेन दुइटैको।
दुवैजनाको मिलेन।
थाहा नि हेरेर मन थाहा त नि पट खड्का
तेरो के, तेरो आन्सर के भन्? ए थाहा थियो त मलाई त।
ल देखाऊ। राजेश हमाल
यसको
भन्न लाग्थ्यौ तिमीले।
भनेको थिएँ नि
ल अब हिरोइन।
हिरोइन त कोही छैन हौ मलाई त, मलाई मनपर्ने कोही छैन।
गौरी मल्ल मेरो पनि छैन। ल लेखिदिन्छु,
त्यही लेखौँ है, हल्का त्यो ऊ भन्ने टाइपको।
लेख्न त यसले पऱ्यो पऱ्यो।
को हो मलाई मनपर्ने हिरोइन? तर लेखौँ जो भयो
तर तेरो फेभरेट त नाजिर हुसेन राजेश हमाल।
अलिक पुरानो लेखौँ न।
नाजिर हुसेन फेरि ऊ होला नि, क्रस होला नि।
ए हामीले क्रस किन क्रस नि हो है क्वेसन एउटा त।
होइन अरूमा भइहाल्यो। ल ल ल यही सक्छौँ।
ल देखाऊ, हेरौँ हेरौँ खै, देखाउनु न र।
ए मैले त देखाइन
मैले लेखिसकेँ।
होइन म लेख्छु।
मलाई फेभरेट भन्दा नि मलाई आएन अनि लेखौँ है एउटा नाम।
मनै पर्ने।
मलाई हिरोइनको चाहिँ त्यस्तो फेभरेट भन्ने थाहै छैन।
ल देखाऊ। तिमीले किन अरू लुकाउनु फेरि?
ल पहिलाको कि अहिलेको?
ल स्टार्ट। पहिलाकै हो तर चल्न त चलिन्छ।
चलेकै हिरोइन हो? हो अहिले पनि छन्?
छन्
छन्।
सेम त होइन त्यो त।
होइन।
होइन
पहिलाको गौरी मल्ल।
सही एन्सर।
हो हो हो
झन् मिलाउने
ल गङ्गाको पालो।
ल
साँच्ची गौरी मल्ल लेखेको यतिकै लेखि।
झन् झन् यत्तिकै मिलाउने
तर उसलाई गौरी मल्ल मन पर्दैन है, मन पर्दैन होइन, त्यस्तो भन्नु मिल्दैन,
ल
मनै पर्छ।
मैले चाहिँ फिल्मै हेरेको छैन।
मनै पर्छ। यतिकै लेखेको भने मलाई थाहा थियो। ल भन्नु
यस्तो नि भन्नु परेको जेनेरेसन त पुरानो
पुरानै हो, पुरानै हो तर चलिरह।
बिचतिरको त
रेखा थापा।
सही जवाब।
यो त फिल्म हेरेको थिएँ भएर त्यसले हेरेछ।
अब केही नाम आएन गाइस, अनि मैले लेखिदिएँ
ल है, टिकटक स्टार फेभरेट।
ल फेभरेट
भनेको फलो गर्ने फेभरेट त
फलो टाइपकै हुन्छ नि अब, त्यसमा क्रस पनि हुन सक्यो, केटा पनि हुन सक्यो, केटी पनि हुन सक्यो, जो पनि हुन सक्यो नि।
ल त्यो त सक्यो तर जे पाइदियो त नलेखौँ है।
आफूलाई मनपर्ने त लेखायो नि फेरि।
मलाई त्यो मन पर्दैन है अहिले त फेरि
डक्टर अनिकेतलाई
त्यो लेख्नु छैन,
सल्लाह लेख्ने हो र।
त्यही लेख्ने जस्तो लाग्यो। अनि होइन यो हामीलाई गाइस टिकटक स्टारमा त अस्तितिर एक महिना अगाडि चाहिँ दुवैजनालाई डक्टर अनिकेत मन परेर हुँदै थियो होइन, त्यही भएर अब त्यसको पनि त्यही होला सोचेको। तर हामी अब आफ्नो आफ्नो लेख्छौँ है।
सधैँ एउटै मान्छे कहाँ मनपर्छ त नि।
तर लेखिसकेँ। ल ल ल लेखौँ, मलाई त कोही यादै छैन टिकटक।
त्यही हो नि, आफ्नो साइडका मान्छेहरू देख्न नि पाइयो।
ए ल ल ल आफ्नो साइडको मान्छे। ए त मलाई त फेभरेट मेरो।
त्यो त ले भएर पाइयो नि।
आयो
के थाहा मेरो निला फेभरेट पो हो कि।
ल देखाउनु।
मैले त्यही लेखेको छु,
त्यही भएर स्किप गर्छौ दुईजनाले नि मेरो भिडियो।
मैले त्यही मेरो छेउछाउकै मान्छे फेभरेट देखेको छु है त गाइस।
खै ल देखाउनु,
खै मैले लेख्दैछु के।
ल ल उसले लेख्छ भने सँगै त्यहाँ रमाइलो मजा हुँदो रहेछ गाइस।
खै देखाउनु ल हेरौँ।
तर अलि नमिलाएर कुट्न पाए पो हुन्छ।
होइन
छिटो होइन होइन,
कस्तो होइन होइन र हो,
आफ्नै फेभरेट नै थाहा छैन।
थाहा नै छैन त।
म जस्तै भयो क्या, जुन आयो त्यही मन पऱ्यो,
जियो अझै पनि गङ्गालाई त डक्टर अनिकेतै मनपर्छ है गाइस, मलाई थाहा छ। उसले जबरजस्ती 5-5 चोटि देखेर काटे पनि उसलाई डक्टर अनिकेतै मनपर्छ।
त्यस्तो मन पर्ने।
मैले त कोही मन पर्दैन यार, थाहा छ नि यहाँले।
त्यस्तो मलाई आउँदैन क्या।
ले छिटो के लेख्यौ?
आफै मनपर्छ
के लेख्यौ त होइन कि
नदेखाउने।
मैले सुन्दै चिन्दैन देखेको नि हुनसक्छ होला।
त्यो त हुन पनि सक्छ नि।
त्यो त जे नि हुनसक्छ।
भन्नाले कति बेला चलेको?
ए त्यस्तो हुन्न। ए टिकटकमा नि कति बेला चलेको हुन्छ ल।
टिकटकमा त चलिरहेको हुन्छ नि,
मलाई त उसको टिकटक त डक्टर अनिकेत
ल अब त्यस्तो हिन्ट नदे।
तर टिकटक
बाहेक थाहा छैन है गाइस। ल डक्टर अनिकेत होइन है,
होइन।
गयो, टिकटकमा
तर उसले लेखेको छैन किनकि थाहा।
ल त्यसलाई यसको भनौँ म पहिला हेर डाक्टर शशाङ्क।
त धेरै चलिहाल्छ नि। दुईजनै गयो। ल ल्या, म तिमीहरूलाई कुट्छु।
ए पहिला त भन्न त भन्ने यसको के हो फेभरेट?
कुल बोय तेरो भन्न त के हो?
तिम्रो होला नि। यसको कुल भयो, यसको सिम्पल खरेल।
ए कस
सिम्पल खरेल हो तेरो। कहिले कहिले तेरो सिम्पल खै त एकचोटि मैले जे पाइ त्यही लेख्न पाइन्न अरे होइन, उसले जे पाइ त्यही लेखेको है गाइस।
ए फेभरेट त हो नि।
मेरो फुल बोय फेभरेट हो कि होइन भन्, जहिले नि हो मेरो।
के त नि हो नि हो, आज भोलि हेर्छस् होइन त्यो।
आजभोलि त कम आउँछ त अनि
ल अब युट्युबतिर है
ल यो
युट्युबमा के
भ्लगर कि ल भ्लगर
भ्लगरहरू
मनपर्ने लेख्ने को उसको धेरै हेर्छ भनेर
कसको धेरै
हेर्ने कि मनपर्ने?
मनपर्ने जे पनि हुन सक्छ नि त।
हेर्ने मनपर्ने जे भने नि। ल
भ्लग पनि त हेर्न सक्छौ, अब मान्छे भ्लगै हेर्छ होला
ए भ्लग नै हो।
भ्लगमा को मान्छे लेख्नु भएन होइन,
मान्छेको नाम।
तर हामीले एउटै हेर्छौँ है गाई चाहिँ उसले जे पाइ त्यही लेख्यो भने थाहा छैन है मलाई।
नदुई न दुइटाले हेर्ने भनेको एउटै हो। विविध जङ के हो, छेत्री हो क्या, मैलाई आउन्न नाम।
हेर्छु जस्तो
आफूले हेर्नेवाला हाल्नु भयो होइन।
सुरक्षा केसी त्यस्तै होइन अरे। म त केही हेर्दिनँ गाइस। ल देखाउनु।
ल
ल भन।
ल भन
उसले सुरक्षा अरे एमआरबी लेख्यो
ल
हो।
के अरे बेबो सुरक्षा या मारी।
बेबोको त मैले हेर्दिनँ भयो खैले जे एमआरबी गाइस अब एउटै हेर्छन् दुइटै चाहिँ भ्लग एमआरबी, हाम्रो एमआरबी म्याग्देली राइडर बिबी जङ थापा।
एमआरबी नै हो, दुईजनाको इक्वल नै भयो, दुईजनाले एउटै हेर्छन्। ल है, अब अर्को मुभीतिर तिमीहरूलाई सबसे मनपर्ने क्या, पहिलादेखि नै हुन्छ नि एक्सन मुभी टाइपको।
ल अब
अब
होइन त्यस मुभीमा देख्नु पऱ्यो होइन, मनपर्ने मुभी
नेपाली के
तर हिन्दी पनि मिक्स गर न त, हिन्दी नेपाली जुनमा एउटा मन पर्न सक्छ नि त।
नेपाली नै लेखौँ, थाहै छैन उसको मलाई।
हिन्दी उसले बढी हेर्छ अनि त्यही त, अनि त्यही भएर।
म नेपाली फिल्म नै थाहा छैन।
कोही कोही त एडजस्ट गरिदिनु
तर अब हुन्छ नि लभ टाइपको, रोमान्स टाइपको, त्यस्तै त्यस्तै जे लेख्न नि पायो, तर नेपाली मुभी नै
मलाई आफ्नो केही थाहा छैन।
कमेडी हुन्छ खास नेपालीमा, खासै हुन्न होला। ल जे मनपर्छ त्यही।
मैले लास्ट टाइम जे हेरेको थिएँ त्यही लेख्ने, हेरेको भरमा लास्ट टाइम जे हेरेको थिएँ तेरो उसको
कहिले खानु हजुर हजुरले? ल
उसको पुरानो मुभी हो कि नयाँ त्यो त भन्नु पर्यो, त्यो त भन्नु पाइयो नि।
त्यो त पाइएन। ल
र त्यस्तो पूर्णबहादुरको सारङ्गी
ल लेटेस्ट नै हो। सही जवाब।
हो हो।
तैँले त्यही लेख्छस्, हामी सँगै हेर्न गएको
किनकि गाइस उसले सँगै लास्ट हेरेकै मुभी त्यही हो, तर मेरो चाहिँ छैन।
छैन।
लेटेस्ट छ, लेटेस्ट हो,
त्योभन्दा पहिलाको
ल हामी सबैले सँगै हेरेको थियौँ त्यो मुभी नि, त्यति त हिन्दी
कतै त्यही हिजोकै त होइन।
एकदम चलेको हिरोको मुभी। ल त्यति चाहिँ मलाई
त्यो पनि चल्यो,
चलेको हिरो
लास्टै चल्ने, अबको आउने दिनमा पनि धेरै चल्ने हो।
उसलाई थाहा भइसक्यो।
साँच्ची मलाई फिल्मै केही फिल्मै याद छैन।
एउटा भन्न त त्यस्तो भने के भने नि थाहा छैन भने नि।
ल थाहा।
मैले चाहिँ जारी लेखेको थिएँ, त्यो पनि हामी सँगै हेरेको थियौँ।
ल है,
त्यताको त्यो नयाँ हामीलाई त याद भएन, दिमागमा आएन।
ल अब के छ
अब तिमीहरूलाई एनिमलहरू पनि अब मन पर्न सक्छ नि त होइन, प्रायः केटीहरूलाई एनिमलहरू पनि मन परिरहेको हुन्छ।
के आफूलाई मनपर्ने जनावर लेख्नु पर्यो
वाइल्ड लेख्ने हुन्छ, डोमेस्टिक लेख्ने
है त। लेखिस्। यो त गङ्गाको मलाई थाहा छ है यसको स्योर। त्योभन्दा बाहेक चाहिँ जे पाइदिए चाहिँ देखेर पाइएन है।
अहिले भर्खरै मन पर्न पनि सक्छ।
अनि नयाँ जन्मिन पनि सक्छ।
है ल ल ल ल ल ल ल मैले लेखिसकेँ गाइस।
ल देखाउनु। कहिलेबाट हो र?
ल गङ्गा गङ्गा जे पाइदिए लेख्नु पाइएन है गङ्गा।
हजुरले त भन्छ। बा फेभरेट भनेर यिनीहरूले त कहिले त्यो हुन्छ नि, कहिले आफूले कानमै नसुनेको पनि भन्छ क्या फेभरेट रे।
ल ल ल ल ल ल गङ्गाको डोमेस्टिक छ कि के छ त्यति त थाहा भन्नु पऱ्यो
ल भन होइन हुन्न, त्यो त
अब त्यो त जे पनि हुन सक्छ।
होइन त्यति त भन्नु पऱ्यो डोमेस्टिक कि कुन दिदा।
यही एनिमल भन्दिनँ।
अब कस्तो भनौँ त, पाल्न नि सक्छन्, फाल्न नि सक्छन्, म के गरौँ, कसैले पाल्दैनन्, जे पनि हुन्छ।
ए नपाल्न नि सक्छन्, कसले पाल्छन्, कसैले पाल्दैनन् त अब के भन्ने
ए ल ल बाँदर होइन,
ल अब गङ्गाको टर्न।
होइन। अब यस्तो भनौँ मुसा
हेर्दा त बाँदरै बाँदरै देखिन्थ्यो, तर यसको फेभरेट त गाइस कुकुर थियो होइन, जहिलेसुकै कुकुर कुकुर भनिरहेको।
गङ्गाको मुसा। ल
किन ए अनि कुकुर मैले किन भन्ने त बाँदर भन्ने आफूले।
ल गाई मन्जु दिदीको, सर्प गङ्गाको।
अनि
कसले पाल्यो त?
ओए सर्प त्यो बिनहरू बजाउनेले पाल्दैन।
पाल्यो कसले पाल्यो?
अहिले म सर्प पालेको देखाइदिन्छु टिकटकमा।
नागमणि बनाउनेले।
यसको सर्प फेभरेट मेरो लागि मैले भर्खरै सर्प
अनि गाई कसको फेभरेट?
गाई है राष्ट्रिय जनावर हो नि त, त्यही भएर मेरो फेभरेट।
अनि गाई लात्ती फाल्छ नि हान्छ बोल्छु
ल
दुध खानु मिल्दैन गाईको, गाई मेरो फेभरेट हो है गाई।
होइन, त्यसको फेभरेट मुसा हो, मुसा
ल ल तिमीहरूलाई होइन अब त्यो खाजाहरू कस्तो चराहरू खाजा खान गयो होइन, खाजा खान गयो भने सबसे मनपर्ने एउटा ड्रिङ्क
चरा। ल ल ल
कोल्ड ड्रिङ्कहरू।
एकछिनपछि दिदीले कुन बिहार मनपर्छ नि मान्छेहरू।
सोध्दिनँ। ल भन।
ल भन
यो त हामीले धेरै पटक गरिन्छ, रुममै गरिन्छ, लास्टै धेरै फाइटै हुन्छ यो कि त्यो।
के
गङ्गाको लिचीको जुस
गलत जवाब गङ्गा,
कोक
गलत जवाब।
यसले जे पाइ त्यही लेखिरहेछ।
फेन्टा, फेन्टा गजब त्यो होइन, फेन्टा हो,
यसको फेभरेट कोक हो। ए सधैँ यसले कोक
फेन्टा हो है लिला।
फेन्टा गङ्गाको कोक होइन,
खाने अनि कोक भन्नु
तेरो कहिले त भयो कोक फेभरेट?
होइन मन्जुको फेन्टा हो, मन्जुको फेन्टा हो।
मेरो फेन्टा हो है लिला।
जेनी नबोल्नेले त
अब खान त कोक पनि खान्छु नि, तर मन पर्ने मैले कतिचोटि भनेको छु नि फेन्टा भनेर।
मन्जु दिदीले कति पटक ल्याउनु भएको थियो फेन्टा।
त्यो फेन्टा त त्यो,
ए फेन्टा ल्याउँछ वर्षमा एक फेरि, कोक ल्याउँछ दिनदिनै, अनि फेन्टा फेभरेट।
त्यो त तिमीहरूले अघि गाईकी सर्प गरे जस्तै त भयो नि।
तर मेरो फेभरेट हो है लिला।
ल अब चुप लाग।
तेरो के रे कोक? कहिले रे कोक फेभरेट भयो?
अँ ल
ए ल आइसक्रिम फेभरेट।
अब भयो फेभरेट आइसक्रिम तिमीहरूलाई थाहा छ। ल मैले लगाएर क्वेसन सोध्ने। ल तिमीहरू फ्री टाइममा होइन के गर्न रमाउँछ, के गर्न मन पराउँछ, कस्तो कति थाहा छ र पहिला क्वेसन।
ल आइसक्रिम नै भनौँ न, कति छ ल भन्नु मेरो, ल कहीँ देख्नै परेन भन्नु।
यसको त त्यही बटर स्कच हो गाइस, जहिले सुकै butter scotch butter scotch butter scotch हो।
यसको तर त्यो मेरो होइन।
होइन नि, तिमीले किन खान्छस् गाइस? हिजो पनि गएर हामीले बटर स्कचै खाएर उसले त्यही खाएको है।
जहिले जहिले त देखाने अनि बोतल खायो
ल के मैले सोधेको क्वेसनको एन्सर
खाना त आफूले जहिलेको खाना फेन्दा पनि मेरो
बोतल खायो बोतल।
ल है,
अलिक
नगर त तिमीहरू।
मेरो आइसक्रिम कुन फेभरेट हो?
तेरो 21 लभ अनि चक्लेट मिक्स गरेको के भने भेनिला र चक्लेट मिक्स गरेको।
ल है, ल है,
र मेरो त फेभरेट साँच्ची के हो खान्छु भने त्यही उसले खानु चाहिँ एउटा अलि फेभरेट छ, अर्कै कसरी हुन्छ? त्यस्तो त हुँदै हुन्न।
तिमीहरू होइन के अरे अब फ्री टाइम हुन्छ नि, लाइक अब त्यो दसैँहरूको भ्याकेसनहरू होस् या यो विकमा हुन्छ नि, त्यो टाइममा तिमीहरू के गर्न मन पराउँछ सबसे बढी? होइन, खेल्न, घुम्न, खान, अब हुन्छ नि घरको काम गर्न, जे पनि हुनसक्छ।
ल ल मैले देखिसकेँ नि,
ए मेरो केही काम त गर्दैन, घरको काम
कति काम गर्छु मलाई थाहा भयो,
केही गर्दिनँ, केही गर्दिनँ।
जम्मै उसले गर्छ नि त, त्यही भएर देखिहाल्नु भने गाई यसो हेर्दा ज्ञानी को छ, काम कसले गर्ला जस्तो लाग्छ हजुरहरूलाई?
त्यो त मै हो।
त्यो त मै हो नि त गाई, काम गर्ने अलिकति बसी बसी खाइरहेको छ नि त।
ल है,
ए होइन म भन्छु
खै देखाउनु हजुरले सके देखाउनु। ल ल ल ल
उसको के हो भन्ने त थाहा मलाई, तर उसले अरू नै भन्न सक्छ है गाई।
ल,
उसको त्यो बुन्नी है, बुन्नी चाहिँ फेभरेट हो, तर उसले अर्कै अर्कै लेख्छ, थाहा मलाई।
रङ जवाब। त्यो बुन्नी त यसको फेभरेट हँदै होइन, अनि कहाँबाट हुन्छ?
अझै होइन, ए बुन्ने अस्ति हिजो त बुन्नलाई चाहिँ बुन्ने फेभरेट जेन्युन रहेछ।
फेभरेट खाना बनाउने पनि फेभरेट हो उसको।
ल
ए फेभरेट होइन, अल्छी नि त खै त्यो पनि गलत भइसक्यो।
गलत जवाब, गलत जवाब।
खाना बनाउने फेभरेट भन्दैको मात्रै उसलाई बनाउनु त मन लाग्दैन थाहा छैन। मेरो भन्न त त्यसको
यी यसैले बनाउँछ नि, ए केही बनाउन आउन्न, चिया पकाउन नि आउन्न।
ल गङ्गा भन।
मिठो चिया बनाउँछु ल मेरो भन्नु।
यसको घुम्न हो फेभरेट।
ल है, सगरमाथा चढ्न सुत्न। मैले भ्याकेसन टाइममा भनेको थिएँ।
ए उसको सगरमाथा चढ्न कहिलेबाट भयो सगरमाथा चढ्न? अस्ति गाइस कविता नेपाली सगरमाथा चढेर आएपछि उसलाई सगरमाथा रात दिन सगरमाथा चढ्न फेभरेट, त्यो पनि भइरहेको छैन।
त्यो त
कसरी कहिलेबाट सगरमाथा चढ्न फेभरेट भयो?
को त भइरहेन। ल है,
जे नि देख्ने भने मलाई त साँच्चीकै सुत्नु मनपर्छ, म सुत्छु धेरै, अनि सुत्न लेखेँ।
ल है, तिमीहरूलाई एउटा फेभरेट प्लेसको नाम भन है।
तर अझ घुम्न घुम्न जान मन लाग्ने होइन।
ल पिस टाइपको नि हुनसक्छ होइन, त्यो क्राउड टाइपको नि हुनसक्छ।
ए आफूलाई जिन्दगीमा होइन, त्यस्तो होइन, आफूलाई जिन्दगीमा जान मन लागेको ठाउँ।
ल
मैले भने त पिस पनि हुनसक्छ, क्राउड पनि हुनसक्छ।
त्यो त
यसले के लेख्छ मलाई थाहा, अब सगरमाथा लेख्छु यसले।
ल अब ल भइसक्यो, मैले लेखिसकेँ।
अनि हजुरको
त्यो सधैँ हो नि है मिथिला मेरो सधैँ पहिले नै भन्थ्यो।
राम्रोसँग देख्दैन। ल
ल भन्।
गङ्गाको के नेसनल हो कि बाहिर फरेन हो?
नेसनल नै हो, छैन फरेन।
नेसनल हो नि हो त के थाहा, पोखरा त हो,
होइन,
होइन गयो।
पोखरा त होइन,
गयो तपाईँ अब
पोखरा
ए यसको नेसनल के
दिनु नि त।
मेरो इन्टरनेसनल लेभलको मान्छेको पारै छुट्टै।
ओहो
पेरिस।
नाइन गए
ल
ल, यो आफू आफै कुटो हो। त्यो लास्ट टाइम चाहिँ तिमीहरूलाई आफू आफै कुट्न
ए हुन्न, तैँले हो।
ल हुन्छ, एक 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 कुटाम, नाइ एक कुटाम ल ल ल मलाई कुट ल।
कुटो के यो छुट्टै हुन्छ नि त। ल कुट, ल भन्दै कुट।
मेरो कुन होइन, कुन हो रे?
तिलिचो
ल
कहिलेबाट भयो तिलिचो? नाइ हान्दिनँ क्या ल सरको, बिस्तारै बिस्तारै हान्न त पाउनु पर्यो नि त।
ए हान्दिन नुन र तरकारी
भन्नु नि त एन्सर के हो?
मेरो बाली
कहाँ एउटा कुन कसको भ्लगमा देखेको खै कसको, तर
कसको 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 कसको
ल है साथीहरू, यति भन्दै तपाईँ
अर्कैमा देखेको अरे त्यो।
ल है त गाइस, आजको हाम्रो यो के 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 फतौरा गफहरू सकियो, हानेर पनि सकाएँ। अझ एकचोटि दबाउँछु म, अनि यो बोतलले हानेर हान्दा हान्दा टाउको दुखिसक्यो।
अनि सबैजनालाई धान दिवसको शुभकामना भन्दै आज यिनीहरूले चाहिँ आँप चिउरा अनि दही खाने कुरा गरिरहेछन्।
सबैजनाले गु खानु होला।
अब हेरौँ के हुन्छ।
Bye bye guys, see you again.
bye.
त चक्कु छुरी यो मन सारङ्गी, माया बिना चल्दैन है हाम्रो जिन्दगी। ला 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 नभन। गाइस, हामीले चाहिँ 1 आवरको घमासान फाइट पछि दही चिउरा खाएर असार 15 मनाएको छौँ। Bye bye.